एउटा जुङ्गा मेरो झापातिर छ, अर्को जुङ्गा चाहिँ मेरो पश्चिमको स्याङ्जातिर छ कि। यस्तो मन पर्दैन कि मलाई।
मलाई मन पर्दैन यस्तो। ल ल म मन पर्दैन भनेको नि त म। खान्छ।
मेरो त यी नै छ यीमा।
ए ल तिम्रो मामपाको गाइस यसपालि धान बढेर वात्तै गयो नि हौ गाँठे धोक्रोको माथि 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 टुप्पैमा पुग्यो।
अब यति बोकेर कुद्नु पहिला कुद्यो भएदेखि लाउरे भइन्थ्यो। गाइस फेरि पनि मेरो अर्को नयाँ भ्लगमा स्वागत छ यहाँहरू सबैजनालाई। यहाँहरूले धेरै माया देखाउनु भएको छ मलाई, धेरैले मेरो भिडियोमा लाइक गर्नुभएको छ होइन, अनि म्याक्सिममले धेरैले मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छ। त्यसको लागि यहाँहरू सम्पूर्ण सबैजनालाई thank you very much भन्न चाहन्छु। एन्ड जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि फर्स्टमै मेरो चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ फेरि स्पेसल के छ भन्दाखेरि हाम्रो मङ्सिरको धमाधम नै छ होइन। आज चाहिँ विशेष गरी चाहिँ हाम्रो माथिल्लो घरको माइला दाई माइली भाउजूको खेतमा चाहिँ धान लाउनुको लागि जाँदैछु म। आज धान लाउनु पर्ने खेत चाहिँ हाम्रो यता परतिरतिर हो, यहाँबाट नजिक उतापट्टि पर्छ होइन। अब मैले चाहिँ यो बाटो हुँदै जानुपर्ने हुन्छ यहाँबाट। अहिले चाहिँ बिहानको 11 पनि बजिसकेको अवस्था हो। अब हाम्रोतिर खेताला जाँदाखेरि त्यही हो, 11 बजेतिरै हो हाम्रो चाहिँ यतातिर जानु गइन्छ, खेताला गइन्छ। अनि अब त्यहाँ गएर पछि अब हामीले चाहिँ धान लाउनु पर्ने हुन्छ। धान झाट्ने काम मेरो चाहिँ त्यहाँ गइसकेपछि आज स्पेसल्ली धान झाट्ने काम नै हुन्छ मेरो चाहिँ प्रायः जसो होइन। हाम्रोतिर चाहिँ के हुन्छ भन्दाखेरि म्याक्सिमम् जस्तो चाहिँ छोरा मान्छेहरूले चाहिँ धान झाट्ने काम गर्छ, बताउने धान झाट्ने, छोरी मान्छेहरूले चाहिँ बिटाहरू बोक्ने, मुठा बाँध्ने हुन्छ होइन। सो अब उतैतिर गएपछि भेटौँ है त गाइस। धान लगाउने ठाउँमा पनि आइसकेको छु। धानहरू यतैतिर देखिराख्नु भएको छ, यो धानहरू लगाउने आज हाम्रो एउटा परतिर आज धान छिट्ने काम चाहिँ घरको दुईजना मान्छे आइसकेको छ। अर्को राजु भन्छ, ऊ जहिले पनि खेतमा जाँदाखेरि सबैभन्दा फर्स्टमा जान्छ होइन। ऊ पनि आएछ भर्खर भर्खरै रहेछ, सुरुवात गरेकै रहेछ। अनि यो मेरो जुङ्गाको विषयमा चाहिँ के छ भन्दाखेरि यो जुङ्गालाई मैले 2-4 दिन पछाडि काट्नुपर्ने हुन्छ होइन, किनभने एउटा जुङ्गा मेरो झापातिर छ, अर्को जुङ्गा चाहिँ मेरो पश्चिमको स्याङ्जातिर छ कि, त्यही भएर यो जुङ्गा काट्नुपर्ने हुन्छ। यतापट्टि दुईजना मान्छेहरू घरको आइसक्नु भएछ। यतापट्टि राजु भन्दा जहिले फर्स्टमै आउँछ होइन, ऊ त जहिले फर्स्टमा आउने हो नि। अब धान चाहिँ यसरी झाट्नुपर्ने हुन्छ हामीले पालमा राखेर होइन आज।
हो, पालैमा झार्ने हो।
ल ठिक छ, आज धेरै छैन नि धान झाट्नुपर्ने,
धेरै छैन, एक दुई बजीतिर सकिहाल्छ।
एकैछिनमा अब धेरै बेर लाग्दैन हामीलाई धान झाटिसक्नुको लागि।
यो मैयारो जस्तो पनि हो, सकिँदै आएको हो।
मैजारो जस्तो पनि हो, सकिँदै पनि आएको होइन। यतिखेर चाहिँ हाम्रो सबैजना आइसकेको अवस्था हो। अब कोही एक दुईजना आउनु बाँकी होला, तर धेरै छैन। आज हामीले छिटै सक्छौँ भन्ने लागिरहेछ। भान्जा यतापट्टि खैनी मार्दैछ, भान्जाको भाइ चाहिँ यतापट्टि कुरो टिप्दैछ होइन। जोडी चाहिँ पुरै चखेवा जोडी छ क्या तिमीहरूको होइन। भान्जा हिजो तल मामाको गएको होइन, ठगेर भान्जाले मामाकोमा हिजो तलबाट हेर्छु म, हिजो धेरै ठग्यो भान्जाले हिजो। अरूले एक बिटा बोक्दा उसले दुई बिटा बोक्थ्यो नि। ल है त सुरु गरौँ है त।
ल है त, सुरु गर है, जातियो लाग्यो है बिटा बाँड्नु अब।
ल भान्जी, भान्जी कसको? भान्जाको। सुरु गरौँ भान्जा, झम्की झ्याम हान्नुपर्छ ल। ल कति घन्टामा सक्ने हामी? 2 घन्टामा सकिन्छ, बोको भन्दा सकिन्छ होला। ल ल सुरु गरौँ है त हामी। ल तिमी सुरु गर त, उद्घाटन गर त, तिमी कतिको छिटो छौ, तिमीले थाल्दाखेरि कतिको छिटो सकिन्छ? राइट, ल ठिक छ। धान खसिरहेछ। अब भान्जाले चाहिँ सुरु गरिसक्यो धान झाट्नुको लागि। अब म पनि सुरु गर्नुपर्ने हुन्छ। हामी दुईजना मात्रै हो आज धान झाट्ने चाहिँ। यसो हेर्दाखेरि, माहौल हेर्दाखेरि होइन, अब म पनि सुरु गर्छु। धान झाटेर हामीले यहाँको चाहिँ सकिसकेको छौँ। अब अलिकति थोरै बाँकी छ, एकछिन रेस्ट गर्नु पऱ्यो भनेर हामी यहाँ बिसाउनुको लागि तम तयार भएर बसिरहेको।
अनि अहिले पनि ढिलो भएको, म आउँदाखेरि यति हाल्छ।
सबैजना रेस्ट गरिसक्यो। भान्जा हाम्रो दाइ पनि आउनु भएको रहेछ यसो रमित हेर्नुको लागि। हाम्रो सेन्तेरेम दाइ, तिमी सेन्तेरेम दाइ भनेर
सोलमाले टुच्चो चाहिँ एक नम्बर हो, सेन्तेरम चाहिँ अलिक चाहेको छैन है गाँठे है। उत्तम कि पुत्तम हो?
त आज कसैको पनि गइनस्? बाउ आयो, के गरिरहेको छ बाउ चाहिँ? ए बाउले ल्याइदिएको गोलो?
बाउको काम
ए सो हामी चाहिँ यहाँ रमाइलो गफ गर्दै बसिरहेको छौँ। अब एकछिन पछाडि, केही समय पछाडि उताबाट चाहिँ बिटा के अरे मुठा ल्याउँदैछ धानको, त्यो एकैछिन लाग्छ हामीलाई, आधी घन्टामा त्यो हानिसक्छौँ। अनि आधी घन्टा पछाडि हामीले यसलाई चाहिँ बताउनु पर्ने हुन्छ।
4 बजेबाट हो हाम्रो आज गेम सुरु।
आज 4 बजेबाट गेम हुन्छ जस्तो लागेको छ, अनि गेम हेर्नु जानुपर्ने हुन्छ।
हामी कतारमा हुँदै गरेको ओलम्पिक गेमहरूलाई पनि हामी हतार
ओलम्पिक होइन क्या, ओलम्पिक होइन,
विश्व वर्ल्ड कप, विश्व वर्ल्ड कप कतारमा हुन गइरहेको गेमलाई चाहिँ हामी 4 बजे हेर्नको लागि आज यहाँ हतार हतार गरेको छौँ।
वर्ल्ड कप फिफाको फुटबलको
हामी पनि अलिकति फुटबलमा हरेक चिजमा चाहिँ हामी जाँदाखेरि सबैभन्दा रोमान्टिक गेम भनेको फुटबल, बास्केटबल भन्दा पनि।
केमा दिन्छ?
सेन्तेरेम दाइ हो, त्यही भएर सेन्तेरेम आज बुढोले हानिवरिरहेको छ। सेन्तेरेम नहानेको यत्तिको मान्छे बोल्दै बोल्दैन। हामीले चाहिँ यो धान झाटेर चाहिँ सकिसकेको अवस्था हो। यहाँनिर भान्जाले पुरै यसलाई चाहिँ यो सोर्दैछ, यो टुक्रा टुक्री पराललाई। अब यो कलेक्सन गरेर बताउनु पर्ने हुन्छ। मैले चाहिँ फर्स्ट टाइम आज पालमा झाटेको चाहिँ पहिलोचोटि हो। अलिक अप्ठ्यारो अप्ठ्यारो पनि हुँदो रहेछ, तर सजिलो पनि छ, भान्जाले पुरै उतापट्टि दिइरहेको छ, थकाइ पनि लागिरहेको छ, भर्खरै सकेको अहिले। यता पछितिर चाहिँ पुला बाँध्ने काम भइरहेको छ, यो भारी बाँध्ने काम यो परालको चाहिँ।
यो त भिसा आएको छैन पैसा खाइहाल्नु 30-40 हजार।
यता दुईजना उतापट्टि पुरै अघि बिटा बाँधेर पनि ल्याइसकेर पनि गफ गरेर बसिरहेको छ यतातिर चाहिँ दुईजना टोलीहरू चाहिँ। सक्यो त, अब बताउनु मात्रै बाँकी भयो त मेरो बाबु चाहिँ होइन। मेरो टोपीको विषयमा के बोल्नुहोस् तपाईँ,
भएको छ, राम्रो भएको छ।
जुङ्गाको विषयमा के बोल्नुहोस्? एउटा पूर्वको झापातिर चाहिँ, एउटा पश्चिमको स्याङ्जातिर छ हेर्नुहोस्।
पश्चिम भए पनि पूर्वतिर भए पनि राम्रो छ, त्यस्तो सुहाएको छ।
यो चाहिँ बिचको काठमाडौँको खाल जस्तो।
राईको चाहिँ आउँदैन क्या जुङ्गा है,
राईको आउँछ नि, कस्तो आउँदैन त नि, राईको जुङ्गा आउँदैन त, आउँछ मजाले नै आउँछ।
खासै आउँदैन।
विदेश जा पैसा छैन भनेको थियो, तर मलाई यो युट्युबबाट मेरो पैसा कमाइ हुन्छ अनि म त्यही भएर चाहिँ जाँदिनँ क्या, त्यही भएर हेर भान्जी
बाहिर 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 हुने
भाइरल भाइरल त्यस्तो भान्जी। अब छोराछोरी पनि पुगेको कि जन्माउने अझै,
है, एक दर्जन जन्माउनु पर्छ होला।
ठिक्क छोरा र छोरी जन्मेर चाहिँ अब पुग्छ, फेरि झुक्केर आएर भान्जा रक्सी खायो होला।
भन्छ अरे एउटा केटा र केटी हिँड्दैछ अरे कि त,
गफ गर्छ गर्दैन दुईजना,
के गर्नु पर्यो?
यसो बुढाबुढीको गफ हुन्छ नि त।
केटा र केटी हिँड्दैछ कि त, सामान सकिएछ होइन पवन?
अब हाम्रो चाहिँ बिसाउने काम पनि सकिसकेको छ, तर एकजना मान्छे यहाँ सेन्टी प्लान्ट भएर बिसाइरहेको अवस्था हो हाम्रो सेन्तेरम दाई। लु उठ न,
उ गरेर म त बाँधिहाल्छु।
हम्काउनु पऱ्यो, म जाली हान्छु एकछिन, हम्काउनु चाहिन्छ क्या तिनजना।
पेसाङ पेसाङ गरेर सुत्ने पो जाने के
ल अब चाहिँ हामी सुरु गर्नुपर्ने हुन्छ। धेरै बेर बस्यो भए त हामी धेरै बेर बस्यौँ, आराम पनि भइसक्यो। हजुर अब एक घन्टामा हामी सक्छौँ। अहिले 1 बजे 2 बजेतिर चाहिँ हामीले सक्ने रहेछौँ होइन। यता माथितिरतिर चाहिँ अब परालले माथि पुला बोकेर चाहिँ माथि घर पुऱ्याउनु काम हुँदैछ यतातिर। नाङ्लो कतिवटा छ? दुईवटा छ।
तिनवटा कहाँ तिनवटा,
अब यो नाङ्लो लिएर चाहिँ हामीले झार्नुपर्ने हुन्छ है।
दुईवटा दुईजना भइहाल्छ नि।
ल सुरु गरौँ मैले मान्छ। ल अब हामी यो नाङ्लोले चाहिँ यसलाई बताउनु पर्ने हुन्छ नि त।
त्यसलाई पनि हालिदिन्छु बस्छ
फेरि 8 हामीले चाहिँ यसलाई हम्काएर पनि सकिसकेको अवस्था हो। अब यसलाई भर्नु मात्रै बाँकी छ। यतापट्टि खाजा आइसकेको छ, खाजा खाएपछि मात्रै हामीले भर्ने कुरा भइरहेछ। खाजा चाहिँ हाम्रो एकदम अर्ग्यानिक खरेला इस्कुस, उसिनेको इस्कुस छ होइन।
ती करेला खानु न है।
खाँदैन अहिले लाग्छ ढ्याएर दिदी माथिबाट निस्क्यो त्यही भएर
अब हामी यसलाई खानुपर्ने हुन्छ। तर मलाई आज त्यति साह्रो भोक लागेको जस्तो भएको छैन हौ। अँ किन हो?
खाम हौ, हरियो मिठो छ हौ त्यो हरियो।
कुन चाहिँ यो?
यो चाहिँ
यो तिमीले खाउ, मिठो खाऊ मिठो खाऊ।
आउनु त खाना त्यसलाई आइज न
ठुलो धान खाने क्या।
म चाहिँ यो खान्छु ल।
आउनु दाजु,
सेन्तेरेम दाइले के खाएको?
पानी
तुप्पा करेला खाम आउनु, झिक्दै खाऊँ न, छानी छानी।
यता आउनु दाजु।
यता आएको छु म।
ए हो ल अब हामी खाजा खाइदिउँ है त भान्जा।
चस्मा त खै तिम्रो पनि खतम रहेछ।
तर मलाई चाहिँ यो चिज ठिक लाग्यो, तर यस्तो मन पर्दैन है मलाई।
मलाई मन पर्दैन यस्तो। ल ल म मन पर्दैन भनेको नि त, म थाहा भएकै रहेछ त। अनि मिठो भनेर खाइन्छ, कुकुर काटेर खान्छ अरे।
यो साह्रै मिठो हुन्छ। किन मिठो भएको यो?
कुकुरको टाउको कति भेटेको त्यो मिडियामै सूर्य र अर्को एकदम
बुद्धि भएर होला।
खाऊ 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 न, खाऊ क्या मामपा गाइच, खाऊ न,
बाउ खाँदैन, अर्को खाँदैन, म्याम खाँदैन, खाँदैन, गाइज खाँदैन। ऊ त एउटा फेला सूर्यलाई त्यो हरियो खाँदैन,
खाऊ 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 के खाऊ।
बुद्धि त छैन।
दिएकै हो क्या साँच्चै भनेको?
बाबा खाँदैन क्या, बाउ म त खाँदिनँ,
दिएकै हो ल, यी नखाने दिएकै हो क्या साँच्चै भनेको?
मैले भात खाएर झरेको।
खाऊ न हौ खाऊ, यो बुढाबुढीले खाने हो क्या यो?
मैले एउटा होइन
मामा नखानु होला,
ए
उमेरदारीले खाने हो त। भान्जीले बुद्धि कसले खान्छ?
भान्जी खान्छौ?
मेरो त यिनै छ यिनमा।
ए ल अरे उसको बुद्धि खाएको, तिम्रो बुद्धि खतम रहेछ। हेऱ्यौ राजु, म त हेर्नै मन परेन।
ए खाऊ,
खा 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 नजिक खा।
नखाने
50 सेकेन्ड गइसक्यो, 51 सेकेन्ड।
खाने
हेर 55,000को
सबै खाँदैन त्यो मिठो चिज मै खानु पर्यो।
8जना खानु मन
नखाने साँच्चै मैले दिएकै हो क्या?
र एसी काटेर जानु
खाऊ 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 खाऊ,
खानै खाने हो।
वाक्कै भयो। खाऊ खाऊ,
नजिक खाना भर्न धान भर्छ, म जान्छु जाने गेम हेर्न जानुपर्छ।
कोही पनि नखाने रहेछ, मै खाँदैछु त्यसो भए। सो हाम्रो चाहिँ अब यहाँ धान भर्ने काम हुँदैछ। धान भर्नेमा चाहिँ म छु। अब एकछिन क्यामेराम्यान चाहिँ हाम्रो भान्जीलाई दिनु पऱ्यो। हाम्रो चाहिँ धान भर्ने काम हुँदैछ यहाँनिर, होइन त भान्जा?
बिना ढेवा,
क्यामेराम्यान हाम्रो भान्जी।
बिना ढेवा, बिना टिकट विदेश आउने जब फ्री। त उसले त
8।
कालेले अनि दसवटा
सो अहिलेसम्म भिडियो खिच्ने मान्छे चाहिँ यतातिर हुनुहुन्छ, हाम्रो भान्जी होइन त?
हजुर
कति डालो भयो अहिलेसम्म?
कति भयो?
12 डालो भयो।
60 60 र
भुस आउँछ कि भनेर ऊ भइरहेको थियो, त्यो कसरी भर्ने के अरे बढाउने।
ए यसो गर्नुपर्छ।
सो हाम्रो चाहिँ आजको काम सकियो, अब धान लाउने काम सकियो। अब यसलाई घरमा लगेर जानुपर्ने हुन्छ। भान्जा र भान्जीले पुरै यो दुईजना मिलेर उठाउँदैछ, दह्रो दह्रो छ दुईजना फेरि। सो अब यो गाइसहरूलाई चाहिँ के भन्ने त?
माम्पाको गाई यसपालि धान बढेर वात्तै गयो नि हौ गाँठे, धोक्रोको माथि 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 टुप्पैमा पुग्यो गाँठे।
माम्पाको गाइस रे होइन, उहाँको थिएको जस्तै माम्पाको गाइस रे क्या, मा चोक्ने होइन।
माम्पा गाइजहरू, माम्पा गाइस माटो बिल्कुल तुरी निकाल्ने अब आजबाट।
बिल्कुल बिल्कुल निकालियो त, ल ठिक छ।
अब निकालियो, ए पालमा झाँट्यो, अब तुरी निकालेको आजबाट।
अब माइला र माइली भाउजूको खेतमा आज बवालै भयो होइन।
बवाल भयो सोल्टा, बवाल भयो माम्पा गाइस। अब तुरी निकालियो आजबाट सक्यो। यता
कविन्द्र रेम्पा आएपछि बवाल नहुने त कुरै भएन होइन। अब हामीले यसलाई बोक्नुपर्ने हुन्छ होइन। पख एकछिन, तिम्रो म सँगै 1 2 3 भन्ने होइन, कसले ढिलो उचाल्नु ल। 1 2 3। अब यसलाई बोकिसक्यो, बोकेर यसलाई माथि घरतिर लानुपर्ने हुन्छ। नाम्लो अलिक छोटो भएछ मेरो होइन। अब यति बोकेर कुद्नु, पहिला कुदे भएदेखि लाउरे भइन्थ्यो, कोही कोही माथि गइसक्यो टोलीहरू। हामी यतातिर जाँदैछौँ भारी बोकेर। धान बोकेर यो घरमा पनि ल्याइसकेको अवस्था हो, यहाँ बिसाउनु पर्ने हुन्छ। आए सो गाइस फाइनली आजको मेलो चाहिँ हाम्रो सकिसकेको अवस्था हो। आज चाहिँ चाँडै सकियो होइन, थोरै पनि थियो, धान लगाउनु पर्ने आज गति नपति परिसक्यो कामले गर्दाखेरि। सो गाइस मेरो भिडियो लामो पनि भइसक्यो होला। अनि जो जसले मेरो भिडियो हेर्नु भएको छ यहाँहरू सबैजनालाई thank you very much भन्न चाहन्छु। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ यहाँहरू सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गरिदिनु, सकिन्छ भने सेयर पनि गरिदिनु होला। सो अहिलेसम्म तपाईँहरूले माया गर्नुभएको छ, यो माया सधैँभरि रहिरहोस्। यति भन्दै आजको यो भिडियोबाट, आजको यो भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you very much, bye.